जाडो छ एकदम।
जाडो छ। हामी अहिले कहाँ छौँ दाइ? अहिले कहाँनिर छौँ?
अहिले हामी धरान जाने क्रममा यो बस स्टपमा बसिरहेका छौँ।
इटहरीको बस पार्कमा छौँ।
इटहरीको, हजुर।
अब यहाँ इटहरीको बस पार्कमा हुँदा हुँदै के के छ अहिले बनेको? यहाँनिर ट्रेन पनि छ कुद्छ होइन?
ट्रेन यहीँ अगाडि चाहिँ ट्रेन स्टेसन छ। यो ट्रेन स्टेसन चाहिँ अब अहिले विभिन्न ठाउँबाट चाहिँ अब इन्डिया, नेपाल होइन, सबै ठाउँबाट चाहिँ त्यहाँनिर आउँछ।
ए,
जक्सन अहिले त्यो ठुलो जक्सन छ।
ठुलो जक्सन छ।
अनि
चाइना पनि पुग्छ होइन त? केमा थार्काको सिधा आउँछ होइन?
हो, अब यो दुई
उता सिलगढी इन्डियाबाट, बङ्गलादेशबाट सिधै ट्रेन आउँछ।
सबै एकैचोटि आउँछन् यहाँ थुप्रै। अब यहाँ त तपाईँको
यता जोगबनीतिरबाट पनि आउँछ होइन त? बिहारको सबै ट्रेनहरू।
सबै यो सबै ट्रेनहरू आउँछ।
ल,
अनि अहिले चाहिँ यो यहाँ अलिकति समस्या भइरहेको छ, यहाँ इन्डियाबाट चाहिँ यहाँसम्म आउँछ, अनि यहाँबाट चाहिँ इन्डिया उता जाँदैन, किनभने चाइनाको लिङ्क बाटो र हाम्रो लिङ्क मिल्दैन, इन्डियाको र चाइनाको त्यो ट्र्याक मिल्दैन। त्यही भएर यहाँ चाहिँ जक्सन हो कि यहाँबाट चाहिँ चेन्ज हुन्छ।
यहाँबाट चेन्ज हुन्छ। ल ठिक छ, अब हामी तल एकचोटि घुम्नु जाउँ है त, तल ट्रेन स्टेसन हेर्नु जाउँ है त।
ल जाउँ जाउँ।
ल ओके।
अहिले हामी इटहरीको यो रेलवे स्टेसनमा छौँ। अहिले काठमाडौँबाट आएको ट्रेन र यता बेजिङबाट आएको ट्रेन भेट हुन्छ।
यहाँ भेट्छौँ होइन त? केमा थाङ्काको बाटो हुँदै आएको ट्रेन।
ट्रेन चाइनाबाट पनि आउँदैछ, इन्डियाबाट पनि आउँछ। यहाँ अहिले चाहिँ यो नेपालको यो इटहरी चाहिँ एउटा हब भएको छ, जक्सन भएको छ। अनि हामीले चाहिँ
परिकर
विदेशबाट कामदारहरू आएका छौँ। हामीले सबै अहिले विदेशीहरू मात्रै छन् काम गर्नेहरू।
खिच्नु त पाइयो नि त विदेशीहरूको।
पाइसक्यो।
ए, यो बाहिर कुद्ने। हामी दाइ इटहरीबाट अब कहाँ जाँदैछौँ?
अब यो इटहरीको जक्सन भयो। अब हामी चाहिँ यहाँबाट फेरि डबल डेकर बसहरू हामी सञ्चालन भइरहेछ। यहाँबाट इटहरी धरान जान्छौँ, धरान जाँदैछ।
इटहरीबाट धरान जाने बस होइन? अब हामी धरान जाँदैछौँ होइन त?
अब हाम्रो देश अहिले यति धेरै विकास भइसक्यो होइन, मान्छेहरूलाई लाग्छ होला होइन, विदेशमा बस्ने मान्छेहरूलाई होइन, विदेश नै जानै पर्दैन, सबै कुरो हामीले अब विदेशीहरूलाई हामीले अहिले काम दिन थालिसकेको छौँ। अमेरिकाबाट, ब्रिटेनबाट, तपाईँको जापानबाट सबै मान्छेहरू आउनु थालिसकेको छ अहिले।
अब हामी इटहरीको स्टेसनबाट निस्केर अब डबल डेकर बस चढेर धरान जाँदैछौँ होइन त? ल, इटहरीको यो ट्रेन स्टेसनमा यस्तो पनि लगाइएको रहेछ। यो हामीले अन्य डिपार्टमेन्टल स्टोरहरूमा देखेको थियो, अहिले त ल इटहरीको यो ट्रेन स्टेसन हेर्नुहोस् है सबैजनाले। इटहरीबाट धरान जाने बाटोमा
हामीले अहिले सबै नामहरू पनि सबै अङ्ग्रेजीमा राख्न थालेका छौँ होइन। अब यो अहिले अब हामी
हामी कहाँ? हामी धरान लाइनको स्ट्यान्डमा छौँ होइन त? यो गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि छ होइन त उभिएको?
अहिले यस्तो बनाइसक्यौँ हामीले।
गोर्खा डिपार्टमेन्ट स्टोर अहिले यस्तो भएछ। हामी अब गोर्खा अगाडि उभिएर धरान जाने बस कुरिरहेको छौँ। अब हाम्रो बस कति नम्बरको आउँछ?
हाम्रो 44 आउँदैछ।
44 आउँदैछ, 12 मिनटपछि आउँदैछ होइन त?
अनि 26 चाहिँ तपाईँको तरासम्म मात्रै जान्छ।
26 तर्रा मात्रै जान्छ। ल ठिक छ।
तर्रासम्म जान्छ। तर्राबाट चाहिँ फेरि त्यो उता
पानी पियाको बाटो उता छिर्छ, तालतलाया छिर्छ,
उता छिर्छ त्यो ताल तया हुँदै तपाईँको फेरि चाहिँ त्यो यो चाहिँ राउन्ड बस हो।
राउन्ड घुम्छ।
हजुर
तालतलाया हुँदै उताबाट निस्केर पूर्व लाइनबाट फेरि इटहरी चोक आउँछ।
हजुर हजुर।
ल
अनि तपाईँको 26 पछि त्यो अहिले 26 र 44 हुँदैछ। अनि अर्को चाहिँ तपाईँको ठ्याक्कै तर्राबाट यता उता जान्छ नि हाम्रो पूर्व पश्चिमतिर जाने बाटो छ नि, त्यो हुँदै तपाईँको उता रामधुनीहरू सबै उता जान्छ, उताबाट जान्छ र त्यो सिधै तपाईँको उता गएर ओखलढुङ्गा हुँदै फेरि काठमाडौँ पुग्छ।
ए सबै त्यताबाट निस्किन्छ। राम्रो न काठमाडौँ पुग्छ।
पुग्छ। बाटो त तपाईँको अहिले त फिलिलिनी चारैतिर।
देश कति छिटो विकास भयो है।
अब त्यो त मान्छेहरूले बुझ्दैनन्, विकास गर्नलाई केही पनि चाहिँदैन, इच्छा शक्ति हुनुपर्छ होइन, र गर्छु भन्ने हुनुपर्छ, योजना हुनुपर्छ। बाट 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 बाट।
यो
अहिले हामी ट्रेन स्टेसन घुमेर आयौँ नि त दाइ।
कस्तो लाग्यो, कस्तो लाग्यो तपाईँलाई?
एकदम एकदम बाफ्रे, कत्रो विकास भइसकेको रहेछ। अब अहिले त हामी कहाँ उभिरहेको छौँ यो?
अब हामी धरान जानको लागि इटहरीको यो गोर्खा डिपार्टमेन्टको अगाडि बस स्टपमा पर्खिरहेको छौँ।
ओहो, गोर्खा डिपार्टमेन्ट स्टोर पनि यस्तो भइसकेको छ। म यहाँ पछाडि देखाउँछु। आमामा, गजब भइसकेको छ। ल, गोर्खा डिपार्टमेन्ट स्टोर यस्तो भइसकेको छ। अब हामी यहाँ हाम्रो डबल डेकर बस आउँछ होइन त धरान जाने?
अब धरान जाने डबल डेकर बस आउँछ। अनि त्यहाँदेखि चाहिँ हाम्रो भेटार जानलाई चाहिँ फेरि हामीले त्यो डबल केबल कार छ, त्यहाँबाट केबल कार जान्छ होइन, लामो केबल कार जान्छ। अहिले अब हामी विदेशीहरू थुप्रै आएको छन् हाम्रोमा टुरिस्ट अहिले।
काम गर्नलाई थुप्रै विदेशी टुरिस्टहरू आएको छन्।
थुप्रै थुप्रै थुप्रै।
हामी त्यता
होइन, अहिले फेस्टिभल पनि चलिरहेछ, अहिले फेस्टिभल चलिरहेछ। फेस्टिभल भएको हुनाले पनि मान्छेहरू एकदमै आउन जाउन गरिरहेछन् एकदम। अहिले यो 12 क्षेत्र कुम्भ मेला लागिरहेछ, 12 क्षेत्रको पनि कुम्भ, महाकुम्भ मेला लागिरहेछ। त्यही भएर विदेशी
विदेशीहरू कुम्भ आइरहेको छ।
एकदम।
नि हामी इटहरीमा छौँ होइन। अब विदेशीहरू थुप्रै आएको छन्, के को लागि आएको, कहाँ के हुँदैछ भनिदिनु त।
हो होइन, यो अहिले चाहिँ यो 112 वर्षमा यो ठुलो हाम्रो यो बडा महाकुम्भ मेला लाग्छ। त्यसको लागि अहिले हजारौँ हजारौँ लाखौँ लाखौँ
कुरा गर्दा गर्दा गाडी आएर अलिक डिस्टर्ब भयो। अब भन्नु त दाइ,
ए यो 112 वर्षपछि
पटक पटक गाडी आएर चाहिँ डिस्टर्ब भएको थियो। के भन्दा हुन्थ्यो दाइ, कुम्भ मेला कहाँ लागेको?
होइन, रियली भनेको यो 112 वर्षपछि एकदम महा ठुलो कुम्भ मेला लाग्छ हाम्रो बडा महाकुम्भ। त्यसमा अहिले देश विदेशका टन्नै पर्यटकहरू आएका छन् एकदम। फेरि एकदम यो जाडो पनि बढेछ अहिले, मौसमले एकदम राम्रो गरेछ। हाम्रोमा अहिले धेरै चाहिँ रुखपातहरू रोपेर होला कि हाम्रो अहिले यो इन्भाइरोमेन्ट पनि एकदम राम्रो भएको छ।
अब कुम्भ मेलामा अहिले होइन हाम्रो भारतको इन्डियाको नागा बाबाहरू भन्दा पनि होइन अहिले विस्थापित भइसक्यो।
विदेशीहरू आउँछन्, नागा बागाहरू त सबै उनीहरू पनि अब पुरै अब भइसक्यो, विस्थापित भइसक्यो। अहिले विदेशीहरू आउँछन्।
अब गोरु छालाहरू आउँछन् होइन, नुहाउँछन्।
आउँछ
अब भोलि हामी त्यो ठाउँ पनि सम्भवतः पुगौँला होइन। अहिले यो कति नम्बर हाम्रो गाडी आएको हो धरान जाने?
होइन, यो होइन, यो तर्रासम्म जाने आएको।
ए, तररा लेखेको रहेछ नि त त्यहाँ, तररा 26 लेखेको रहेछ।
हजुर, होइन, यसलाई इङ्ग्लिसमा नाम चेन्ज गरेको हामीले।
ल ठिक छ, हामी अब यो अब धरान जाने गाडी आएपछि अनि हामी जोइन हुन्छौँ है। हस्, इटहरीको चोकमा रहेको गोर्खा डिपार्टमेन्ट स्टोर हो। यहाँ अहिले ठुलो होटल पनि भइसकेको छ। यो हामी यहाँ गाडी कुर्दैछौँ धरान जानलाई। अहिले हामी गाडी चढिसक्यौँ होइन, हामी अब धरानतिर जाँदैछौँ होइन।
हजुर हजुर,
ल अब हाम्रो गाडी अगाडि बढेको छ। यो पानी परेर चिसो भएर हामी
मधुरदेखि होला।
मधुरो देखिरहेको छ, ठिकै छ। धरानतिर जाँदैछौँ। अहिले बाटोघाटो पनि यस्तो 1 2 3 4 5
कति बुझ्नु न।
6 लेनको बाटो भइसकेको छ है। यहाँ त प्रशस्त छ यस्तो डबल डेकर बसहरू अहिले धरान, विराटनगर, इटहरी, इनरुवा सबतिर चल्न थालेको छ। गजब भएको छ। यस्तो बस स्टप छ टकटकी, कस्तो रमाइलो। हामी इटहरी कटिसक्यौँ। यो आपगाछी एरिया पनि यस्तो झकिझकाउ भइसकेको छ, यस्तो राम्रो भइसकेको रहेछ। यहाँ ठ्याक्कै आपगाछीको क्रसिङमा, ए यो त हलगाडा पो आएको रहेछ त। हलगाडाको उतातिरबाट गाडी निस्क्यो। अब हलगाडाको लाइटिङ रहेछ। अब यो हलगाडा क्रस भएपछि हामी आपगाछी आउँछौँ। मैले एकछिन बस हलगाडाबाट हामी लाइट खुलेर ग्रिन सिग्नल भएर अगाडि हिँड्यौँ। अब ओहो, यो कुम्भ साइकलमा पनि आएको रहेछ। ल यो आपगाछीको बस स्टप आइपुग्यो। यो आपगाछी क्या गजब गजबको घर बनेको रहेछ है। अगाडि जाँदैछ। दाइ त्यो कता तालतलाई जाने बस हो त्यो, तर्राबाट टर्निङ हुन्छ। ल अगाडि तालतलाई जाने बस पनि गयो। अलिकति यो पानीले डिस्टर्ब गरेर यो ग्रिन सिग्नल छ, हामी अगाडि बढ्यौँ। आमगाछीबाट अगाडि बढ्यौँ।
त्यो अगाडि गाडी हो, त्यसले साइड लाइट दियो नि त, उता जान्छ अब तालतलाई जान्छ त्यो।
यो तालतलाई जाने भयो, यसले साइड लाइट दियो। यो तालतलाई जाने गाडी हो।
अहिले त्यसको नाम चेन्ज भएर ओसियन टर्मिनल राखेको छ।
त्यो ताल भनेको समुद्र ओसियन हो नि त होइन। त्यता तालतलातिर जाने बाटो गयो यताबाट तर्राबाट। यो हामी तर्रा चोक आएको छौँ। तर्रा चोक अलिकति अगाडि छ होइन।
होइन, अलिक अगाडि छ।
त्यहाँ तर्रा चोक आउनु आँट्यो।
पहिलाको सेकुवा घरहरूलाई चाहिँ हटाएर अहिले म्याकडोनल्ड्स राखेको छ।
ओहो, तर्राको सेकुवा घरहरू हटेर म्याकडोनल्ड, यो भ्यान पोइन्टहरू के के खुलेको पो रहेछ त। ओहो गजब। ल सेकुवा घरहरू यो भित्र छ क्या, यही भित्र छ क्या सब?
अनि यता स्पोर्ट यो चाहिँ
ए यो त ब्याङ्क पो खुलेछ त, यत्रो ठुलो ब्याङ्क खुलेछ। यो बिल्डिङमा हटाएको छ सबै सेकुवा घर।
अहिले त्यहाँ हटाएको छ सेकुवा घर।
ए ल,
यो त ऊ हो, स्पोर्ट खेल्ने ठाउँ हो।
ए यो खेल्ने ठाउँ हो, ए यतापट्टिको होइन।
यतापट्टिको, यता स्पोर्ट्स सेन्टर हो।
ओहो ल गजब रहेछ। खै यो के भयो? साह्रै। ल अब यो जङ्गलको बाटो हामी छिर्न लाग्यौँ, तर जङ्गल पातलो भएर घरहरू अलि धेरै बनेको रहेछ, घरहरूले जङ्गल छेलेको रहेछ।
तिन कुना हेर्नु।
यो घर पछाडि पछाडि चाहिँ जङ्गलै जङ्गल छ। यो बाटो छेउछेउमा चाहिँ घर बनेको छ। अब हामी छिर्यौँ है। अब एकैचोटि यो घरहरूले छेलेको छ, पछाडि चारकोसी झाडी छ। त्यो हाइवेमा चाहिँ यस्तो घर बनेछ अहिले। हत्तेरिका कति धेर विकास भएको। ल हामी अब जङ्गल छिर्दैछौँ है। ल हामी ठ्याक्कै दाइ झ्याप्पै निदाइएछ। यो तिनकुनी कटेर इन्जिनियरिङ क्याम्पस पनि कटिसकेको छ। अब यहाँ बर्गासी आउन आँटो। अब भान्चोक चाहिँ हामी पुग्दैनौँ, भान्चोक अर्को दिन देखाउँला होइन। अहिले हामी अब बर्गासीमा झर्न आँट्यौँ, आइपुगेको हो बर्गासी। ए यहाँ ओह्रालो हो ठ्याक्कै। अब उतो स्टोप हो। बर्गासीमा यस्तो खाले ग्यास स्टेसन पनि खोलेको छ। यो 44 नम्बरको बसले हामीलाई अब बर्गासी छोडेर यो भान्चोकतिर गएर भेटार हुँदै यो किमाथार्का पुग्छ होला होइन त दाइ?
यो त जाँदैन, यो त भेटा।
ए भेटारसम्म मात्र पुग्छ।
यो बर्गाछीको पेट्रोल पम्प यस्तो भयो।
बर्गाछीको पेट्रोल पम्प यस्तो भव्य भएछ। ल यो टेस्को पनि खुलेछ होइन त यहाँनिर। आम्मामा कस्तो राम्रो भएछ बर्गासी है। अब हामी बर्गासीबाट यो मोड्यौँ होइन त। यो कतातिर मोड्यौँ यो बाटो के पो?
अब मेरो घरतिर जाने बाटो।
ए बर्गासीबाट यो सुभाष दाईको घर जाने बाटो हो। अब हामी एकछिन, ओहो यो बस्ती पनि हेरौँ त। यो आमामा सबै घरमा गाडी गाडी भएछ, कस्तो भव्य टोल भएछ हौ यो त है, दाईहरूको टोल त। ल यो टोल देखाएपछि अब मैले एकछिन यो भिडियो स्टप गरेँ। अहिले हामीले एउटा रमाइलो परिकल्पना भिडियो बनायौँ होइन दाइ?
एकदम।
के छ यो भिडियोको बारेमा तपाईँले भनिदिनुहोस् त अलिकति।
हामीले यो परिकल्पना गरेको हो होइन। अब तपाईँहरू जसले हेरिरहनु भएको छ यो अहिलेको हाम्रो यो भिडियोलाई सम्झिनुहोस्, आजको 100 वर्षपछि, लगभग 100 वर्षपछि हाम्रो देश पनि यस्तै भन्न पाऊँ, यसरी नै गर्व गर्न पाऊँ, यसरी भिडियोहरू खिच्न पाऊँ।
हामीले अहिले 2025मा यो भिडियो बनाएका छौँ। अब यो युट्युबमा अपलोड हुन्छ, 100 वर्षपछि त हामी रहँदैनौँ। 2125मा यो भिडियो हेरिँदाखेरि होइन, यो हामीले सोचेको परिकल्पना गरेको, अघि इटहरी जसरी देखायौँ, जसरी धरान आउने बसहरू देखायौँ, त्यस्तो चाहिँ 100 वर्षपछि पुरा हुन्छ कि भन्ने हामीले आश गरौँ।
परिकल्पनाहरू आशा गरिकन हामीले यो भिडियो बनाएका हौँ। यहाँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
एकदम एकदम यो रमाइलो भिडियो हो, यसलाई अन्यथा नलिनु होला। यति भन्दा हामी दुई दाजुभाइ यहाँबाट बिदा लिन्छौँ। धन्यवाद, बाई।
बाई।